आजको यस भिडियोमा हामीले हङकङ सिक्सेस क्रिकेट प्रतियोगिताको इतिहास के हो त, हङकङ सिक्सेस क्रिकेट कसरी खेलिन्छ, यसका सामान्य नियमहरूको बारेमा थोरै चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ, जसका लागि तपाईले यस भिडियोलाई अन्तसम्म हेर्नुपर्ने हुन्छ। विशेष गरेर हङकङ सिक्सेस क्रिकेटको इतिहास धेरै पुरानो पनि छैन। यसको सुरुवात सन् 1992मा मात्रै हङकङबाट सुरु भएको भनेर भनिएको छ। हङकङ सिक्सेस क्रिकेट प्रतियोगिता सर्वप्रथम हङकङ क्रिकेट एसोसिएसनले सन् 1992मा सुरुवात गरेको थियो। विशेष गरेर यसको उद्देश्य भनेको क्रिकेटलाई छोटो र एकदमै मनोरञ्जनात्मक बनाउँदै विश्वभरका दर्शकलाई आकर्षित गर्नु नै थियो। सुरुवाती चरणहरूमा हङकङको कुनलोन क्रिकेट क्लबमा यो खेलहरू हुने गर्दथ्यो र हङकङ सिक्सेस क्रिकेटको प्रारम्भमा वार्षिक रूपमा आयोजना हुन्थ्यो भने विशेष गरेर सुरुवाती दिनहरूमा हङकङ सिक्सेस क्रिकेट आयोजना हुँदै गर्दा जो जो टेस्ट राष्ट्रहरू थिए, टेस्ट खेल्दथे, ती देशहरूबाट खेलाडीहरू सहभागी हुन्थे। एकदमै छोटो फर्म्याटमा खेलिने यो खेल तीव्र र दर्शक मैत्री भएकाले यो छिट्टै पनि लोकप्रिय भयो। विशेष गरेर छोटो समयमै इनिङ समाप्त हुने भएकोले यो खेललाई एकदमै छिटो सकिने खेलका रूपमा पनि लिइन्छ। विशेष गरेर यस प्रतियोगितामा Bharat, Pakistan, Sri Lanka, Australia, England, दक्षिण Africa, New Zealand, West Indies, Afghanistan लगायत नेपाल पनि सहभागी हुँदै आइरहेको छ। यही नोभेम्बर 7 देखि नोभेम्बर 9 सम्म हुन गइरहेको हङकङ सिक्सेस क्रिकेटको लागि नेपालले आफ्नो टोली घोषणा गरिसकेको अवस्था छ र यसको बारेमा मैले यस अगाडि नै भिडियो बनाइसकेको छु। माथि आइकन बारमा त्यसको लिङ्क आएको छ, तपाईले त्यहाँ क्लिक गरेर जानुभयो भने कुन कुन खेलाडीले हङकङ सिक्सेस सिरिजका लागि छनौट भएका छन् त त्यसको बारेमा जानकारी लिन सक्नुहुनेछ। यस हङकङ सिक्सेस क्रिकेटमा आइसिसीको नियम लागू नहुने भएकोले यहाँ खेलाडीहरूले आफ्नो खेल प्रदर्शन पनि गरिरहेका हुन्छन्। हङकङ सिक्सेस क्रिकेट प्रतियोगिता छोटो अवधिमा खेल्ने गरिन्छ र कमसेकम 1 घण्टाभित्र यो म्याच समाप्त नै भइसकेको हुन्छ। हङकङ सिक्सेस क्रिकेटका लागि प्रत्येक टोलीमा 6 जना खेलाडीहरू राखेको हुन्छ भने वैकल्पिकमा 2 जना खेलाडीसम्म राख्न पाइन्छ र विशेष गरेर हङकङ सिक्सेस क्रिकेट प्रतियोगिता प्रत्येक 5 ओभरको खेल्ने गरिन्छ। प्रति ओभर 6 बल नै हुन्छ र कहिलेकाहीँ फाइनलमा आवश्यकता अनुसार ओभरको संख्या बढाएर 8 ओभरसम्म पनि गराइने गरिएको छ भनेर पनि आएको हुन्छ। हङकङ सिक्सेस प्रतियोगिता छोटो ओभर अर्थात् 5 ओभरको भएको हुनाले यो 20 मिनटभित्र एउटा इनिङ सकिन्छ भने 40 मिनटभित्र प्रतियोगिता नै सकिन्छ र विजेताको टुङ्गो पनि लगाइसकेको हुन्छ। विशेष गरेर यसका ब्याटिङ, बलिङ र फिल्डिङ नियमहरू पनि सामान्य नै रहेका छन्। हामी पनि त्यसको बारेमा थोरै चर्चा अनि परिचर्चा गर्छौँ यसै भिडियो अन्तर्गत रहेर। सर्वप्रथम पहिलो 5 ब्याट्सम्यान आउट भएपछि अन्तिम ब्याट्सम्यान लास्ट म्यान स्ट्यान्ड नियम अनुसार खेल जारी राख्न सकिन्छ र तर अन्तिम ब्याट्सम्यान केवल जोडी बनाएर मात्रै रन लिन सक्छ, अर्थात् एक रनर राखिन्छ। त्यो रनर राखेको व्यक्तिले रन लिन पाउँदैन अथवा ब्याटिङ गर्न पाउँदैन। जो आउट भएको छैन उसैले ब्याटिङ गरेको हुन्छ। त्यस्तै गरेर कुनै पनि ब्याट्सम्यानले 33 रन पुरा गरिसके पश्चात अनिवार्य रूपमा रिटायर हुनुपर्छ, अर्थात् रिटायर not out हुनुपर्छ र पछि सबै आउट भए भने पनि फर्किन सक्छ। र यो अवस्थामा त्यसपछि आउने ब्याट्सम्यानहरू आउट भएको खण्डमा सम्भावनाले फर्किन सक्ने प्रबल हुन्छ। जस्तो कि हामीले गल्ली क्रिकेट अथवा गाउँघरमा क्रिकेट खेल्दै गर्दा दुई चारजना खेल्दै गर्दा थोरै ओभरमा खेल्ने गर्थ्यौँ र त्यस्तै नियम चाहिँ त्यहाँ लागू हुन्छ। हामी गल्ली क्रिकेट खेल्दा पनि एक्लै खेल्न पाउने नियम राखेर खेल्ने गर्थ्यौँ र हङकङ सिक्सेस सिरिज पनि त्यस्तै नियममा आधारित हुन्छ, किनकि यसमा हङकङ सिक्सेस सिरिजमा रन पनि एकदम छिटो बढ्ने सम्भावना हुन्छ, किनकि यसको बाउन्ड्री, यसको दूरी कम हुने हुनाले एकदम रन पनि छिटो बढाउन सकिन्छ। र विशेष गरेर अब हामी बलिङतिर पनि लाग्छौँ। बलिङ नियममा प्रत्येक बलरले अधिकतम एक ओभर मात्रै गर्न पाउँछ र 5 ओभर खेलिनु भएकाले खेलाडी सङ्ख्या 6 हुँदा एक विकेट किपर र 5 जना बलर यस खेल नियमका लागि, यस खेलका लागि आवश्यकता पर्छ। यस खेलको नियमअनुसार यसमा नो बल, व्हाइट बल र 2 रन पेनाल्टी दिइन्छ।
नो बल र व्हाइट बलका लागि यस खेलमा 2 रन पेनाल्टी दिइन्छ र फ्री हिटको व्यवस्था पनि रहेको छ। र फिल्डिङ, पहिलो ओभरमा केवल 2 जना फिल्डर बाहिर राख्न पाइन्छ र खेल मैदान सानो 50 मिटरसम्म हुने भएकाले यो खेलमा हङकङ सिक्सेस क्रिकेट श्रृङ्खलामा एकदम रनहरू छिटो छिटो थपिन जान्छ, जोडिन जान्छ, कि चौका कि छक्का गइरहेकै अवस्था हुन्छ प्रायः जस्तो अवस्थामा। यसको स्कोरिङ सिस्टम पनि आइसिसी अर्थात् सामान्य क्रिकेट खेलिए जस्तै हुन्छ। चौका, छक्का, 1 रन, 2 रन। टिमले छोटो छोटो समयमा बढी रन बनाउनु पर्ने भएको हुनाले यस हङकङ सिक्सेस क्रिकेट श्रृङ्खलामा ब्याट्सम्यानहरू एकदमै आक्रामक पारामा ब्याटिङहरू गरिरहेका हुन्छन्। खेलको विजेता नै बढी रन बनाउने टिम हुने गर्छ, किनकि जति बढी स्कोर गर्यो त्यति आफूले जित्ने सम्भावना हुन्छ। र यो खेलका हामी सामान्य विशेषताहरूको बारेमा पनि यस भिडियोमा चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। एकदमै मनोरञ्जनात्मक रहेको यो खेल छोटो समयमा सकिन्छ, अर्थात् द्रुत फर्म्याटमा छ। सिक्सेस साइड खेलाडीहरू सबै जिम्मेवारीलाई बाँडेको हुन्छ। धेरैजसो खेलाडीहरू पूर्व अन्तर्राष्ट्रिय स्टारहरू हुने गर्छन्। 2025 नोभेम्बर 7बाट नोभेम्बर 9 सम्म हङकङमा हुन गइरहेको हङकङ सिक्सेस सिरिजका लागि नेपाली खेलाडीहरू पनि एकदमै पुराना खेलाडीहरू समावेश गरिरहेको अवस्था छ भने दुईजना खेलाडीहरूलाई अहिलेको क्रिकेट टिमबाट ल्याएर राखिएको अवस्था पनि छ। र यो विशेष गरेर टेलिभिजन र दर्शक आकर्षण, क्रिकेटप्रति दर्शकहरूको धारणा विकास गर्न, दर्शकहरूलाई आकर्षण गर्नका लागि विशेष डिजाइनका साथ बनाइएको खेल हो हङकङ सिक्सेस सिरिज। विशेष गरी हङकङ सिक्सेस सिरिजमा छोटो फर्म्याटमा खेलिने भएको हुनाले हामीले यसमा T10 को पनि कुरा गर्दैनौँ, T20 को पनि कुरा गर्दैनौँ, तर हङकङ सिक्सेस सिरिज एकदमै क्रिकेट लोकप्रियताका लागि अग्रदूतै साबित भएको छ, वरदानै साबित भएको छ। विश्वभरको क्रिकेटलाई प्रसार प्रसार गर्नका लागि हङकङ सिक्सेस सिरिज यति महत्त्वपूर्ण भएको छ कि हामीले त्यसको परिकल्पना नै गर्न सक्दैनौँ। युवा दर्शक र गैर टेस्ट देशहरूमा पनि क्रिकेटप्रतिको रुचि जगाउनका लागि यस हङकङ सिक्सेस सिरिजले महत्त्वपूर्ण भूमिका खेलेको छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? केही कुरा छुटेको भए कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईँहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।